यता बसेकी रहेछ। किन हाँसेको कान्छी? कसलाई देखेर हो मक्क परेर
कसैलाई पनि होइन।
हो? यसलाई देख्बर म यसलाई देख्बर हो ह्यान्डसम केटा देखेर।
तपाईँ चाहिँ किन आउनुभएको नि आज फेरि यहाँ? तपाईँको औकात हेरेर हाँसेको।
मेरो औकात के छ र?
आफूले आफूलाई के ठान्नुहुन्छ तपाईँ? हो,
यो 150 को भेस्ट हो, यो 600 को प्यान्ट अलिक च्यात्या रहेछ, यति मात्र रहेछ है। तैपनि अब हेर न,
हेर्नु तपाईँको 150 को, मेरो 2000को। आफ्नो औकात मेरो औकातसँग जाँच्नु क्या एकचोटि।
औकात भनेको मान्छेको कपडासँग नदाज कान्छी, औकात भनेको कपडासँग नदाज
कपडासँग पनि दाज्नुपर्छ। तपाईँ मसँग बस्न त के हिँड्न पनि लागेको हुनुहुन्न तपाईँ।
हो, पक्का हो।
हो,
औकात भनेको उसको त्यो कपडासँग नदाज, उसको मनसँग दाज कि कान्छी।
मनसँग म दाज्दिनँ, मनसँग म दाज्ने मान्छे नै होइन, म मनसँग दाज्ने मान्छे हो।
मन हेर न मेरो कति सफा छ। कपडासँग दाज्ने हो। ऊ त्यहाँ गाडी छ, गाडीमा जाऊ न फेरि
जाँदिनँ मैले त, गाडीमा किन जानु त?
हो।
मेरो त हेलिकप्टरै छ।
हेलिकप्टर छ तिम्रो बोयफ्रेन्ड जुन पछि
अनि कहाँ हेलिकप्टरको पाइलट हो मेरो बोयफ्रेन्ड, अनि कहाँ अब हेलिकप्टर नभए कसको हुन्छ?
हो र?
हो,
ल ठिक छ। तिमीले आज औकात सिकायो मलाई, ठिकै छ भगवान्। त्यो अस्ति के अरे हाम्रो फेसबुकमा कुरा हुँदाखेरि तिमीले अब तिमीलाई म माया गर्छु भनेको त्यो के झुटो हो?
तपाईँले मलाई
पहिला इमोजी भनेको के हो त्यो तिमीले पठाएको थियौ नि यस्तो लभको चित्र,
लभको चित्र त कति पठाइन्छ पठाइन्छ नि। अनि मैले तपाईँलाई पठाएँ, उसलाई पठाएँ, उसलाई पठाएँ, सबैलाई मैले माया गर्दै हिँड्छु।
मैले त पठाएको थिइनँ।
तपाईँलाई माया त गर्छु नि म, तर अर्कै टाइपले गर्छु। त्यस्तो बोयफ्रेन्ड गर्लफ्रेन्डको रिलेसनमा माया होइन। एज अ फ्रेन्ड्समा पनि माया हुन्छ। एउटा कुकुर आयो भने पनि त्यसलाई पनि माया गरिन्छ।
ए यसको मतलब मलाई कुकुरसँग दाज्यौ तिमीले? कुकुरसँग दाज्यौ?
सपोज खानु
अब हेर यो केटालाई 100 जना भन्दा बढीले ब्लक गरे, फेसबुकमा के अरे ब्लक गरेको छ। यो केटाको शान्त हो नि, हेर न 100 जनाबाट मैले ब्लक खाएको त्यो पनि फेसबुकमा।
नर्मल हो नि, नर्मल हो। 100जना हजुरको फ्रेन्ड्स 2000 3000मा 100जनाले ब्लक हाल्नु भनेको नर्मल्ली नै हो।
पहिला तिमीहरू माया गर्छु भन्ने
ठिक, हजुरको फेस हेर्दा, हजुरको एटिट्युड हेर्दाखेरि प्ले बोय जस्तो देखिन्छ नर्मल्ली पनि। अब तपाईँलाई त ब्लक हानिहाल्छ नि, कुनै ठुलो कुरो होइन।
प्ले बोय जस्तै नै देखिन्छु हो। गाउँमा गाई बस्तु चराउने प्ले के भन्छन् नि त्यो खेल्ने त्यो मान्छे हो।
मान्छेको अनुहारले हेरेर मान्छे के हो कि सज्जन हो कि फटा हो कि इमान्दार हो कि त्यो हेरेर बुझिने होइन नि, मान्छेको बोलीबाट थाहा हुने हो क्या।
म कहाँ म हेर्दा त सोझो छु नि फेरि।
त्यो कुरा बुझ्नुभयो नि। मान्छे हेर्दा तपाईँले आफ्नो ऐना फेरि गएर हेरेर आउनु जानु, अनि मुख पनि धोएर आउनु।
एकछिन ऐना भले मोबाइलमा हेरौँ ल। केटा त ह्यान्डसमै छ। अब तिमी अब के गर्नु हे भगवान्। एउटा केटीले इमो पठायो, के अरे इमोजी पठायो अस्ति माया गर्छु भनेर, हामी सँगै त्यहाँ बसेको, उसले पनि रिजेक्ट गरेर गई, अर्कोले पनि रिजेक्ट गरेर गई। उसलाई माया गर्थे, उसले पनि रिजेक्ट गर्छ। तिमीले मलाई रिजेक्ट मन पराउँछ कि पराउँदैनौ?
अब योभन्दा बढी किचकिच गर्नुभयो भने म मान्छे बोलाउँछु, यहाँबाट गइहाल्छु। मलाई धेरै किचकिच गरेको मान्छे मन पर्दैन।
तेरा छन् दुनियाँभर, अरे मान्छे बोला जी बोलो मान्छे जा।